लाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो। चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा भेला जटायु पर्या। तिनमा हाते करुणा भयो प्रभुजीको ताही जटायु तर्या।
आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथ, हीन कुलकी स्त्री जाति गरिब म जान्दिन तिम्रो स्तुति। आधार मात्र फगत छ यही चरणमा, यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुको आज्ञा मनैमा लिई। कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दिई। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थियाँ। हे नाथ, आज दया भयो हजुरको प्रत्यक्ष देखिलिया। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या? योगीको मन पार पहुँची गया कि देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफै म आई। दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई? मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कछु खबर भया त्यो पनि सब बताऊ।
कविताको चाहिँ शीर्षक छ हुन सक्छ। सपना रित्तो पनि हुन सक्छ अनि रित्तो सपना पनि हुन सक्छ। सपना अजिङ्गरको आहार पनि हुन सक्छ अनि त्यो सपना बुढेसकालको सहार पनि हुन सक्छ। पोल्छु भनेर खाक भैँसीको डाहा पनि हुन सक्छ। प्रेमीसँग भुलेर खसिसकेको आँसु आहा पनि हुन सक्छ। धुलोभित्र अल्झिएको त्यो मूर्ति पनि हुन सक्छ। मर्नुभन्दा अगाडि साँचिराखेको कात्रो धोती पनि हुन सक्छ। छुटिसकेको यात्रा त्यो प्रजातान्त्रिक प्रेयसी पनि हुन सक्छ। कोलाहलको मौनतामा अडिने त्यो मर्कटाको आवाज पनि हुन सक्छ। अनि मैले टेक्ने धरती त्यान्द्रै त्यान्द्राले छाए पनि हुन्छ। हातेमालो गर्ने कर्मठी बाउहरू गगनचुम्बी रहर बोकेर आए पनि हुन्छ। धन्यवाद।
कविताको शीर्षक छ बादल अब त बर्सिदेऊ। उग्र प्रचण्ड ग्रीष्म गर्मीले मुटुको माटो जर्जर भो, कोही मोहकता मोहनहरूमा धैर्य धरामा चिरा पर्यो। सिञ्चन खोज्दै फाटो पुकार्छन् हे हरियाली फर्किदेऊ, दावानलले विनाश बन्भो बादल अब त बर्सिदेऊ। किन खोज्छौ सुख पहाडको, किन खोज्छौ सुख पहाडको, बोट र बिरुवा उजाड छन्, आला रगतका नाङ्गा पाखा हरित वर्षा पर्खिरहेछन्, आला रगतका नाङ्गा पाखा हरित वर्षा पर्खिरहेछन्। अनावृष्टिले अझै नसुकुन् वनौषधिहरू बाँच्न देऊ, बिना बसन्त कोइली रुन्छे बादल अब त बर्सिदेऊ। मुटु फोक्सो मधेस पहाड हिमनदीका रक्तनसा, एक एक मिली सबल हुन्छन् खण्डित सोचमा हेर दशा। नाला पानीको वीरत्व बोक्ने निरीह बन्दै पन्छी नदेऊ। रोपी।
म नेपाली आमा सधैँ रुन्छु धर धर, यो देशको विकास कहिल्यै नभएर हेर। सन्तान भई तिमी नेपालको आफ्नो वीरता लुकायौ, आफ्नो देशको विकास नै नगरेर तिमीहरूले नेपालको शिर झुकायौ, नेपालको शिर झुकायौ। किन आज नेपाली देश छाडी भाग्नु परेको, आफ्नै आमाको न्यानो काखो छाडी विदेशीको मुख ताक्नु परेको। ज्ञान र बुद्धि सिक्न तिमीलाई।
एनआरएन क्यानाडा भाषा साहित्य विभागले आज जुन भानुभक्त आचार्यको 179औँ जन्मजयन्तीको उपलक्ष्य पारेर भानुभक्तलाई पनि सम्झने अनि आफ्नो मनमा लागेका केही भावनाहरू यसो माझ बनाएर पोख्न पाउँदा कवि कवयित्री भनेर चिनाउन चाहने अथवा कलम चलाउन चाहनेहरूलाई पनि आनन्द अनुभूति हुने अनि त्यो फोरम तयार गर्ने जमर्को एनआरएन क्यानाडा भाषा साहित्य विभागले गर्यो र त्यसलाई हामीले एनसिएससीको तर्फबाट
एउटा हास्य कविता लेखेको छु। क्यानेडियन भएछु। मेरो कविताको शीर्षक छ, अब म भन्दै जान्छु। आज श्रीमतीजी क्लब गएकी छिन्। आज श्रीमतीजी क्लब गएकी छिन् आफ्नो बोयफ्रेन्ड लिएर। मलाई छोराको डाइपर फेराउने र लिटो खुवाउने जिम्मा दिएर। छोरी पनि नाइट आउट छिन् गोरे साथी लिएर। ठुलो छोरो पनि बारमा छ रे गोरी उर्वशी लिएर। म त दङ्ग छु छोराछोरीले नेपाली झ्याउरी र चाउरी भनेको सुनेर। यसैले मलाई गर्व गराउँछ, म त क्यानेडियन पो भएछु भनेर। नेपालमा अङ्ग्रेजी बोल्ने छोराछोरी बनाउन, नेपालमा अङ्ग्रेजी बोल्ने छोराछोरी बनाउन बोर्डिङ स्कुलमा वर्षौँ वर्षौँ लाग्छ। यहाँ 3 वर्षको मेरो छोरो परर र अङ्ग्रेजी कुरा गर्छ। छोरी हजुरआमालाई भेट्न नेपाल जाँदैछिन्। छोरी हजुरआमालाई भेट्न नेपाल जाँदैछन् एम्बेसीबाट दोभाषी लिएर। मन्दिर गुम्बा स्तूपलाई सबैले बिर्सिसके। हिपहप र ऱ्यापले गुन्जिएको घरबाट घाटो चुड्का झ्याउरीले बिदा लिइसके। यसैले चिनाउने भएन त म त साँच्चै क्यानेडियन भएँ भनेर। म क्यानेडियन भए पनि नेपाली संस्कार भुलेको छैन। आफ्नो परिचय दिनुपर्दा इस्टको र वेस्टको भन्ने छुटाउने गरेको छैन। मैले यो गर्न सकिनँ भने प्रस्तुत हुन छैन, उसले त्यो गरेन भने आफ्नो असक्षमतालाई लुकाउन छोडेको छैन। जहाँ बसी जति शिक्षित हुँ, कहीँ कतै बसी अशिक्षित किन नहुँ, उकास्ने र पछार्ने, भाँजो हाल्ने र होच्याउने क्रम कदापि छोड्ने छैन। म त क्यानेडियन भइसकेको हुँ, चाहन्छु नि होइन। म शब्द होइन, म शब्द होइन, मलाई नबिर्सौँ, आलोचना होइन समालोचना गर्न सिकौँ। सच्चा संस्कार र संस्कृतिलाई जगेर्ना गर्न जुटेका हामीहरू ऊ भन्ने शब्द छोडी म भन्ने प्रतिज्ञा गरौँ। होच्याएर होइन सच्याएर, हटेर होइन डटेर, फुटेर होइन जुटेर, मैले होइन हामीले भनेर तर तब गौरव गर्न हुन्छ अनि म त साँच्ची नै क्यानेडियन भएछु भनेर।
यो मानकाजी श्रेष्ठ, उहाँ माकसै भन्नुहुन्छ क्यारे है। अब उहाँको कविताको शीर्षक छ भावा कवि आदि कि आदि। एक दिन मेरो यो कविता पुगी गया ख्याल गरी नगरी, ख्याल नगरी भानु जयन्ती मनाऊ कन भनी। कविता लेख्ने बानी छुटेछ मकन, लेख्दैछु कनी कनी, फुर्सद किञ्चित नमिल्दो रहेछ यहाँ कन, दौडदा कमाउन मनी मनी। नचिनेका म्लेच्छ गोरुहरूलाई पनि हाई गाई भनी भनी, चपला अबला जानी जनी गर्दै हेलो भनी भनी भनी, हेलो हनी भनी भनी। बिर्के टोपीमा सजिएको त्यो अर्धकदे मूर्ति कन देख्दा, दरबार हाई स्कुल प्राङ्गणमा नजरबन्द भएको पाउँदा, तपाईँ आदि नभई आधी कवि फगत मकन लाग्यो गयो। पूर्ण कद दार्जिलिङे चौरास्तामा देखेपछि बल्ल त्यो भ्रम भागी गयो। पूर्ण कद दार्जिलिङे चौरास्तामा देखेपछि बल्ल त्यो भ्रम भागी गयो। 179औँ जन्मोत्सव तपाईँको मुरी मुरी बधाई छ। के प्रवासी के रैथाने नेपाली सबैको एकै स्वर भयाको छ।
Happy birthday to you भाबा घन्काइएको छ। Happy birthday to you भाभा घन्काइएको छ। तपाईँको नाममा केक रोटी काटी खाइएको छ। हुन पनि कतिले आफ्नै छोरी जन्म जयन्ती मनाउँदछन् तपाईँको। यो हैन बाध्यताको बरु हो रहस्यमय मापा रहरको। होइन क्यान अचम्म, तपाईँले के त्यस्तो जादु गर्नु भयाको घरिघरि अजम्बरी टुना मुना गर्नु पो भएछ हे दैव हरि हरि। तपाईँ पछिका बग्रे कहनु त औधी थियो, कहनु त औधी थियो यहाँकन क्यानाडामा फुर्सदै मरु। अनुमति।
म अब वाचन गर्दैछु। न ठोस र न तरल न कुनै आकार लाग्दैछ, साँच्चै जिन्दगी आजकल बेकार लाग्दैछ। सुन्दर फुल हो जीवन बुझेको थिएँ, खुसी किन किन तर अलग्गै प्रकारको लाग्दैछ। विवेकी हो रे मान्छे अनुपम छ यो चोला, कहाँ छ सत्य खै फगत अहङ्कार लाग्दैछ। विजय उत्सव हुँदैछ सुन्दैछु रातमा कतै, मलाई त आफ्नै मृत्युको संस्कार लाग्दैछ।
यो कविता लेख्ने कवि हुनुहुन्छ डाक्टर नारायण पोखरेल र कविताको शीर्षक उहाँले राख्नुभएको छ फुर्दैनो कविता। सुनिन्छ दुःखमा एक्लो हुँदा, चित्त व्याकुल रहँदा, मन पोल्दा, छटपटीमा फुर्छन् रे कविता। यसो पनि भनिन्छ, प्रेममा धोका मिल्दा वा चाहनाहरूको हत्या हुँदा अथवा कोसिसहरू नाकाम रहँदा पनि निराशमा फुर्छन् रे कविता। कविता फुर्ने कसरी कसरी फुर्छ भनेर उहाँले दिनुभएको हो। यति मात्र होइन, हौसलामा, उत्साहमा, जोसमा, उमङ्गमा, क्रान्तिमा अनि जङ्गमा, वा क्रान्ति जङ्ग भनेर जुन दिनुभएको छ, उम्लिन्छ रगत, पोखिन्छ पसिना र फुर्छन् रे कविता। मात्नेहरूलाई पनि फुर्छन् रे।
सक्छ कृष्णमान र छोराहरू। मध्यम वर्गीयमा जन्मिएर पनि उच्च शिक्षा प्रदान गर्यो छोराहरूलाई। गाउँको आफ्नो अंश बेचेर बोर्डिङमा राख्यो छोराहरूलाई। सञ्चय कोष रित्ताएर प्रतिष्ठित क्याम्पसमा पढायो छोराहरूलाई। श्रीमतीको गरगहना रित्तायो विदेशमा पठाउन छोराहरूलाई। जेठोलाई जे जे गर्यो कान्छोलाई पनि त्यही नै गरी हुर्कायो। उत्तराधिकार अनुसार पढायो बढायो दुवै छोराहरूलाई। अनि फेरि अर्को यो प्याराग्राफ जम्प गर्छु है म अलिकति। अचानक श्रीमती रोगी भइन्, पुत्र वात्सल्यले तडपाउन थाल्यो।
से पनि सुख छैन मनमा, बिर्से नि आमा भनी, रोए पनि दुःख लाग्छ मनमा, सम्झे नि आमा भनी। श्रीमती अन्तिमको श्रृङ्गार सैनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिन्छ पात्रो जुन त्यो ठिलो कसरी भनौँ, गाली होइन किन्तु भन्नु कसरी त्यो अन्न बुर्की भनी। तिम्रो नाममा तिम्रा ती निर्दोष आँखाहरूमा तिम्रो मृत्युको खबर पढेपछि म मृत्युको परिभाषा खोजिरहेछु, म जीवनको परिभाषा खोजिरहेछु र सोच्न बाध्य छु किन तिमीले आफै आफ्नो हत्या गर्यौ। नृशंस मान्छे राक्षस भएपछि यातना खप्न नसकेर तिमीले आफैले आफूलाई मारेकी हुन सक्छौ र मर्नुभन्दा अगाडि आँखाभरि टलपल आँसु बोकेर तिमीले तिमीलाई सबभन्दा माया गर्ने तिम्री आमा सम्झँदै टाको छोड्दै रोएकी हुनुपर्छ। तिमीलाई आकाशतिर फ्याँक्दै च्याप्प समात्न सक्ने तिम्रा भरोसा योग्य तिम्रो बाबालाई सम्झँदै तिमी मर्नुभन्दा अगाडि बरबर आँसु झार्दै रोएकी हुनुपर्छ र मर्नुभन्दा अगाडि तिम्रो प्यारो सानो भाइसँग खित्का छोड्दै।
प्रवासमा जानेसित कहिले आउँछौ नसोध्नुभयो, प्रवासमा जानेसित कहिले आउँछौ नसोध्नुभयो प्रवासमा जानेसित, सके बरु माग्नु हिसाब देशै लुटी खानेसित। कहिले आउँछौ नसोध्नुभयो प्रवासमा जानेसित। बेथितिको बाङ्गो यात्रा हिँड्दा हिँड्दै थाकेपछि, बेथितिको बाङ्गो यात्रा हिँड्दा हिँड्दै थाकेपछि, च्यापिएर भत्किएर भित्रभित्रै पाकेपछि, माटो छोडी हिँडे पनि माया बोकी गएको रहेछ, छामी हेरेँ मुटुभित्र गहिरै चोट लाएको रहेछ। निष्ठुर यो नठान्नुभयो मनमा माया लानेसित, निष्ठुर यो नठान्नुभयो मनमा माया लानेसित, सके बरु माग्नु हिसाब देशै लुटी खानेसित, कहिले आउँछौ नसोध्नुभयो प्रवासमा जानेसित। बना।
साहित्य प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू मेरो नमस्कार। र आजभन्दा अब 10-12 वर्ष अगाडिदेखि चाहिँ भनौँ न यो सङ्गीत या भनौँ म बाल्यकालदेखि नै अब आफ्नो रुचि थियो। तर मैले अब भनौँ प्रोफेसनल्ली चाहिँ अब 10-12 वर्ष जति भयो। र मेरो पहिलो एल्बम चाहिँ कहीँ कतै भन्ने मैले 2001मा निकालेँ, जसमा दीपश्रेष्ठ दाई, ओम विष्टहरूले गाउनुभएको छ। त्यो एल्बम पनि राम्रै बजारमा भयो। र त्यसपछि मैले 2005मा तपोवन भन्ने अब 6 महिना चाहिँ नेपाल बसेर मैले फेरि तपोवन भाग 2 को चाहिँ मैले सम्पूर्ण सकेर अहिले चाहिँ म भर्खर आउँदै 1-1.5 महिना भयो म फर्केको। र नेपालमा त्यस्तै गरी हतार हतार कारणले गर्दाखेरि।
साहित्य अनुरागी सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि एनसिएससी र सिएनसिए को सह आयोजनामा विभिन्न खालका रचनात्मक क्रियाकलापहरू क्यालगरीमा हुँदै गइरहेका छन् र यसमा सहभागिता जनाउन पाउँदा एनसिएससी आफूलाई गौरवान्वित भएको महसुस गर्दछ।
साथीहरू, खास गरी आजको यस बृहत् साहित्य गोष्ठीमा हामी सिएनसिए क्यालगरी पनि यस कार्यक्रमको सह आयोजक बन्न पाउँदा हामीलाई खुसी एवं गर्व लागेको छ। र सबभन्दा ठुलो कुरा त अब मलाई
सम्मान पाउँछ भने चाहिँ जसले युगै हाँक्छ, युगै सिर्जना गर्छ, त्यसलाई चाहिँ पछि आयाम एउटा कविको रूपमा, एउटा दार्शनिक रूपमा चाहिँ समाजले स्वीकार्छ। भानुभक्त 1871 को असार 29 मा तनहुँको अम्का भन्ने ठाउँमा जन्मिएका थिए र यिनको निधन 1926 मा भएको थियो। र बाबु धन किन हामीले अहिले यति धेरै कविहरू छन् हाम्रो नेपालमा, किन भानुभक्तलाई चाहिँ हामीले यसरी महत्त्व दिएका त भन्दाखेरि जसले समाजमा एउटा नयाँ आयाम दिन्छ, जुन चलिरहेको एउटा विकट परिस्थितिलाई चाहिँ उल्टाएर जुन नयाँ कुरो जुन गर्न खोज्छ त्यसलाई सुरुमा गाह्रो पनि हुन्छ, त्यसका धेरै चुनौतीहरू पनि हुन्छन्। त्यो सामना हाम्रा भानुभक्तले गरे। उदाहरणको लागि त्यतिखेर कर्मकाण्डी जुन ब्राह्मणहरूले संस्कृत मात्रै भाषा चल्ने, काम मुद्दा नसुनिदिने, अनि यिनले त्यतिखेर त्यो भोलीवादको विरुद्धमा, जुन ब्युरोक्रेसीको ढिलासुस्तीको विरुद्धमा चाहिँ उनले बोलेको छ। त्यो भोलि भोलि हुँदैमा सब घर बिति गयो बक्सियो सारा झोली, मलाई झोली तिमीमा म सन्यासी हुनु पर्यो, मेरो सारा धाउँदा धाउँदै सकियो भनेर त्यो ब्युरोक्रेसीलाई चाहिँ त्यतिखेरदेखि व्यङ्ग्य गर्न यिनले खोजेका छन्। अनि कति आशु कवि, आशु कवि भनेको तुरुन्तै कविता भन्न सक्ने। एक दिन मित्र तारापतिका घरमा जाँदाखेरि सासु बुहारीको झगडा भएको देखे, साथी घरमा थिएनन्, अनि उनले कविता राति लेखिहाले। एक थोक भन्छु नमान्नु दुःख मनमा हे मित्र तारापति, तिम्रा यी घरका जहानहरू त बाज्दा रहेछन् नति, शून्य दन्त बजाई करकर गरी करकर गरेको जसै भर्जा जागरण चाहिँ भयो मकन त लागेन निद्रा कसै। त्यो कुरो चाहिँ त्यो तारापतिका छोराका दौराका तुना बाँधेर हिँडेछ त्यो सानो चिठी पढेर भोलिपल्ट। अनि त्यसैको प्रेरणाले वधु शिक्षा, वधु भनेको बुहारीको शिक्षा लेखे भन्ने कुरो छ है त्यो। अनि यिनको आफ्नो जुन कृतिहरूमा भक्तमाला चाहिँ मौलिक कृति हो, यिनले आफै लेखेको। अरू बाँकी त्यतिखेरका संस्कृतका प्रसिद्ध ग्रन्थहरूको अनुवाद गरेको कुरो हामी धेरैलाई थाहा छ। त्यसमा प्रश्नोत्तरी भन्ने एउटा छ। त्यो प्रश्नोत्तरी भनेको चाहिँ त्यहाँ कस्तो राम्रो छ भने, कसलाई शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु ठान्नु। मान्छेले समाजमा आफूलाई कसरी प्रस्तुत गर्ने हो त्यो गर्न जानेन, ढङ्ग पुर्याएन भने आफ्ना इन्द्रिय नै शत्रु भएर सुरु हुन्छन् भन्ने किसिमले लेखेको छ। उद्यम बिना जिउँदै मरेको भनी नाम कसको, उद्यम बिना बित्छ काल जसको। एकछिन पनि पौरख नगरिकन उद्यम नगरिकन बस्नु हुँदैन, त्यो जिउँदो मुर्दा हो भन्थे। त्यति दूरदर्शी कुरा लेख्थे यिनले। अनि यिनका चर्चितमा प्रसिद्ध रामायण भइहाल्यो, वधु शिक्षा, प्रश्नोत्तरी अनि रामगीता। यो रामगीता चाहिँ छोरो रामनाथबाट अन्तिममा अहिले मृत्युशय्यामा जब पुगे, थला परे।
साहित्यिक आकाशका, साङ्गीतिक आकाशका, सांस्कृतिक आकाशका व्यक्तित्वहरूसँग भेट्न पाउनु, जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको ऋण मैले चुकाउनु हो भन्ने दृष्टिकोणले।
र आयोजक कमिटीका सदस्यहरूलाई पनि धन्यवाद। र मुख्यतः गर्न खोजेको NRN क्यानाडाको तर्फबाट दुई तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु है। प्रमुख कुरा चाहिँ हाम्रो लोकल संस्थाहरू हुनुहुन्छ, हुन त अब अङ्ग्रेजी नेपाली मिसिन्छ है मेरोमा चाहिँ, किनभने धेरै वर्ष भइसक्यो। अनि त्यो लास्टमा चाहिँ भन्छु, किन भन्छु भन्ने कुरा चाहिँ भनौँ न, त्यो लास्टमा पनि छ, थर्ड पोइन्टमा छ। अनि लोकल संस्थाहरूसँग मिलेर NRN
सीताजीलाई हर्‍यो। राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्‍यो। चोरी